सम्पूर्ण उपस्थित हाम्रो आमाबाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायको लागि आवाज उठाउने हाम्रो भोइसहरूलाई, साथै हाम्रो मिडियाकर्मी साथीहरूलाई र सुरक्षा साथीहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु भानुचोकको प्राङ्गणबाट। र हाम्रो यो विरोध सभा भण्डाफोर कार्यक्रममा आज 11औँ दिन प्रवेश गरेको छ र यहाँ पूर्व वक्ताहरूले धेरै कुराहरू 11 दिनदेखि गराइ नै राख्नु भएको छ र जति पनि वक्ता साथीहरूलाई पनि म यो भानुचोकको प्राङ्गण के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिलाई इङ्गित गरेर नभनिदिनु होला। र तपाईँ पनि जो पनि वक्ता यहाँ बोल्नुको लागि 2 मिनट 3 मिनट आउनुहुन्छ, अलि नैतिक हिसाबले पनि अलिकति त्यसलाई मिलाएर अलिकति भन्नु भए हामी सबै आभारी हुने थियौँ। र म यहाँ धेरै बोल्न चाहन्न। अहिले जो पनि घटना भइरहेको यथार्थ कुरा त हामीले यहाँ धरान भानुचोकमा उपस्थित भएको व्यक्तिले मात्र होइन, संसारभरिले नै थाहा पाइसकेका छौँ। धरानका कुना काप्चा, दोकान, पान दोकान, गाडी, हर कुना काप्चामा के भइरहेछ भन्ने कुरा सम्पूर्ण हाम्रो मिडिया मार्फत टेलिकास्ट र ब्रोडकास्ट भएको अवगत छँदैछ तपाईँहरूलाई। र म पनि एउटा विशुद्ध खेल क्षेत्रको मान्छे भएर म पनि भानुचोकको प्राङ्गणमा आएर बोल्ने एउटा मेरो नैतिक अधिकार र नागरिक अधिकार हो भन्ने सम्झेर म पनि आज यहाँ उपस्थित भएको छु। र मेरो चाहिँ सम्पूर्ण आज हाम्रो धरानका जनप्रतिनिधिहरू जुन 20 वडामा हुनुहुन्छ, सायद 100 जनाभन्दा ज्यादा हुनुहुन्छ होला। धरानमा यो चलेको हाम्रो विकृति विसङ्गति र 11 दिन भइसक्यो हामीमाथि भएको थिचोमिचो प्रति उहाँहरूले पनि सत्य तथ्य के हो भन्ने कुरा उहाँहरू पनि नगरमा यो कुरालाई राख्नुपर्छ भन्ने म अनुरोध गर्दछु। नगरसभाको मेम्बरहरू सायद 100 एबभ नै हुनुहुन्छ होला, उहाँहरूले पनि भानुचोकको म मुटुबाट सम्पूर्ण नगरका हाम्रो जनप्रतिनिधिहरूले एउटा स्थानीय सरकारमा जति पनि आबद्ध हुनुहुन्छ, कुनै पनि पार्टीबाट हुनुहुन्छ, तपाईँहरू पनि यो घटनालाई कस्तो तरिकाले निहालिराख्नु भएको छ, यो घटनालाई निराकरणको लागि तपाईँहरूको कदम के छ भन्ने कुरा तपाईँहरूले कुनै मिडियामा पनि हामीले देखाएको छैनौँ। हामी एउटा साधारण नागरिक असन्तुष्टि छौँ भन्ने कुरा यो संसारले नै हेरिरहेको छ र तपाईँहरूले पनि यो घटनालाई कसरी सर्ट आउट र यसलाई किल गर्नुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ। तसर्थ म जो पनि गिरफ्तारी भएको हाम्रो साथीहरू हुनुहुन्छ, उहाँ पनि तपाईँकै नगरवासी होला, तपाईँकै पार्टीको नभए तपाईँकै छिमेकी होला, तपाईँकै समाजमा भएका नागरिक होला। तसर्थ म के भन्न चाहन्छु भने पीडितको र पीडकको भन्ने कुरा चाँडोभन्दा चाँडो यो फिल्टर गरेर यो समाजलाई तपाईँहरूले देखाउनु पर्यो। किनभने तपाईँको स्थानीय सरकारको तपाईँको हातमा छ। हामी त एउटा आवाज उठाउने, सही र गलत भन्ने हाम्रो कर्तव्य मात्रै हो। यसको निष्कर्ष भन्ने कुरा तपाईँहरूबाटै छ। साँढेको जुझाइ बाछाबाछीको मिचाइ भन्ने उखान यहाँनिर प्रश्न देखिन थालेको छ र जो जो साँढे हुनुहुन्छ तपाईँहरू पनि एउटा सहकार्यमा जानुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, जो पनि पीडितको हो, पीडकको हो भन्ने कुरा तपाईँहरूले बेलैमै फाइन्ड आउट गरेर यसको निष्कर्षमा, कन्क्लुजनमा जानुपर्छ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय देश, जय धरान।
धन्यवाद छ। हाम्रा स्वतन्त्र नागरिकका नेतृत्व गरिराख्नुभएका र खेललाई चाहिँ धरानको जगतलाई खेलमा उहाँले रुचि राख्नुभएका र खेलतर्फबाट उहाँले आफ्नो जीवन अगाडि बढाइराख्नुभएका प्रशान्त राईज्यूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आज यो 11औं दिनको चाहिँ विरोध सभा जुन किसिमले चाहिँ अघि पनि अगाडिका वक्ताहरूले भनिसकेको छ, साँढेको जुधाइमा बाछाको मिचाइ भने जस्तो यो कुराहरू सिर्जना भएको हामीले महसुस गरेको छौँ। त्यो कुरामा बाछाको मिचाइ भएको छ। त्यो बाछाको मिचाइको न्यायको लागि हामी यहाँ उपस्थिति भएको छौँ। जो कोही पनि त्यो खाले खेल खेलियो भने यहाँ भएका सम्पूर्ण तमाम चाहिँ जनप्रतिनिधिहरू, मेयर, प्रमुख, उपमेयर लगायतका यो धरानमा भएको जुन किसिमको 11 दिनको जुन किसिमको धराने जनतालाई अन्याय भएर कराइरहेको छ। यो विषयमा तपाईहरुको पनि नैतिकताको आधारमा तपाईहरुको धरान भएकोले गर्दाखेरि तपाईहरुको पनि त्यत्तिकै चाहिँ यो विषयमा जिम्मेवारी रहनुपर्छ भन्न म यहाँ यही माइक मार्फतबाट जानकारी गराउन चाहन्छु। होइन भने यो धरान असफल भयो भने ती जनप्रतिनिधि असफल भएको सम्पूर्ण धरानवासीले, नेपालवासीले महसुस गर्नेछ। यसलाई तत्कालीन समाधान नगरे फेरि यसले अर्को रूप लिनेछ। यो अर्को रूप लियो भने तपाईँले पनि सक्नुहुन्न, मैले पनि सक्दिनँ, प्रशासनले पनि सक्दैन। यहाँ चाहिँ धेरैले त्यो रूप आयो भने ठुलो ज्यान धनको क्षति हुने भएकोले गर्दाखेरि तत्कालै यो विषयलाई चाहिँ राज्यका निकायले सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर यो 11औं दिनलाई चाहिँ जुन हाम्रो आवाज यो धरानभन्दा बाहिर पुर्याउनका लागि, राज्यको सामु पुर्याउनका लागि, यो चाहिँ राज्यका निकायका चाहिँ कोठा कोठामा पुर्याउनका लागि, हात हातमा पुर्याउनका लागि, देश विदेशका नेपाली जनताका हात हातमा पुर्याउनका लागि अहोरात्र खट्नुभएका चाहिँ मिडियाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, युट्युब कर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो आन्दोलनको एक हिस्सा भएको नाताले हामी सम्पूर्ण मिडियाकर्मीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यसै भन्दै भोलि हाम्रो चाहिँ जुन 9 जना योद्धाहरूलाई, 9 जना स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई छोडिएन भने फेरि पनि हाम्रो चरणबद्ध यो आन्दोलन, यो विरोध कार्यक्रम रहनेछ भन्दै सम्पूर्णमा म यो जानकारी दिन चाहँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी दिन चाहन्छु। हस्, नमस्कार, सेवा।